50वटा 12-15 हल लाउने खेत थियो त्यहाँ।
यहाँ पारी
यहाँ यो उ त्यो बाँसुनीबाट ओल्लाबाट
ला तेर्सो भन्नु तेर्सो त्यो
अनि यिनी सबै भाग्थे। अनि कणेलकाले गोरु लिएर जाने, चराउन लाने, आफ्नो यिनीहरूको सबै यो आफूको हो, यो कणेल गाउँकाको।
यो पारीको यो सार्वजनिक होइन, व्यक्तिको हो।
यो जस्तै हो यो सार्वजनिक हो, त्यो सेतापुटा देखियो नि, त्यहाँ यसो यसो सार्वजनिक हो।
हजुर हजुर
अनि त्यहाँ उताको पुरै जङ्गल हो, कति 500 हेक्टर कति भन्छन्।
बसल्ली बस छिटो आयो भने हेर्नु पाइने हुन्छ।
त्यहाँबाट गएको त यो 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 काठाड माथि र यो भिरभाडको यो काठाड माथि र त्यो पहिला नुन छर्ने ठाउँ हो। यहाँ नारद कणेल भन्ने छ नि, एउटा लट्टा पाल्ने
हजुर
धर्मात्मी भन्छन्, भन्नुहुन्छ भन्नु पऱ्यो, धर्म गर्ने भन्ने। उहाँले हामी सानसानो यत्रो बच्चा हुँदाखेरि बाजा बजाएर नुन छरेर त्यो ठाउँमा जङ्गल बनाएका
भनेको नुन हालिदिए जस्तो गरेर जङ्गल।
नुन छोडिदिएपछि त्यो जग्गा दान गरेको भयो क्या, र सन्निसर्पण भयो गराएका।
एहे पनि शासन गराएका
त्यो ठाउँ त्यहाँबाट खडेरी गर्ने कहाँ बिक्का वस्तु
अहिले पनि झरिरहेको छ माथिबाट, हेर्नु त।
तिनीहरू यता मधुवनतिर
त्यो सुनमा हान्नु त कस्तो पानीको जस्तै धारो खस्ने रहेछ कि,
अचम्म छ।
ए झन् बडै भएको।
हेर्नु त।
मधुवन भन्ने कपिलवस्तुमा गएछन् तिनीहरू।
हजुर
यहाँ थोरै दिन त कल्याणै भयो।
बाफ्रे बाफ्रे, तल भान्जा तल हेर्नु त, तल तल देखाइदिनु त, तल हेर्नु त। आमामा
माटो तल खस्ने रोक्दै गयो कमै भयो।
नमस्कार आमा। त्यो पहिरो झरेको झरी देखेर म त रोकेर खिच्नु लागेको छु।
एहो कमल या यिनीहरूलाई देखाएर कमल हो नि त, कमल यात्री, कमल यात्री भन्ने आउँछ नि युट्युबमा, आउँछ है।
हजुर भान्जा यताबाट गएको फेरि माथि रुखमा हेर्नु त, यताबाट गएको ठुलो गाउँ यताबाट,
पश्चिमतिरको के
यता बाइक हाल्नु।
यी यिनकै
यतातिरबाट गएको छ अहिले रिस्ता जोड्नेतिरबाट।
यो त पुरै खनी भयो कि त्यो यस्तो काटियो नि त्यो काटियो एउटा भित्ता खनी भयो।
अँ
अनि पल्लोपट्टि फेरि यस्तो झार्सो बस्यो ती त्यो पुरै त्यो जङ्गल जस्तो त्यो बुटा भएको झर्ने भयो।
उता ढुङ्गा पनि फुट्यो। ढुङ्गा फुट्यो।
त्यो त ढुङ्गा फुटेर त ढुङ्गा फुटेपछि त त्यो अडिमपुर भएन के अरे, जमिनले छोडो,
भित्रभित्रबाट त पुरै पानीको धारो आए जस्तै आउँदैछ कि।
अब पानी पनि छैन,
फेरि बिचबाट गएको छ फेरि माथिबाट।
त्यो त पुरै अब यहाँ तपाईँहरू हुँदै कहने भने
हेर्नु त, हेर्नु त, आमामा ठुलो ठुलो भयो।
के यताबाट यताबाट
अँ ल हेर्नु त्यो।
यो त किन भेट्दैन भन्नु लागेको,
मोटी चाहिँ आकाशबाट झरेछ क्या झन्।
के हुनु परेछ
धेरै खस्न लाग्यो त रुखै रुखै खस्यो हेर्नु त अहिले त।
यो देशको स्थिति।